मध्यपूर्व फेरि आगोमा बलिरहेको छ। अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा ठूलो सैन्य अभ्यास आक्रमण सुरु गरेपछि क्षेत्रीय तनाव विश्वव्यापी सङ्कटमा बदलिएको छ। रूसले यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै कडा चेतावनी दिएको छ। यदि युद्ध रोकिएन भने कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने सङ्केत दिएको छ। इजरायली रक्षा बलले अपरेसन सिल्ड अफ जोधा नाम दिँदै इरानको आणविक क्षेप्यास्त्र संरचना लक्षित गरेको जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार अमेरिकी वायुसेना र नौसेनाले सक्रिय सहभागिता जनाएका छन्। पार्सियन खाडी नजिकै तैनात युएसएस जिराल्ड आर फोर्ड र युएस अब्राहम लिङ्कनबाट उडेको F-35 र F-22 जेटहरूले हमला गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताप्रति असन्तुष्टि जनाउँदै अन्तिम चेतावनी समयसीमा सकिएलगत्तै आक्रमण भएको बताएका छन्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उद्धृत गर्दै दिमित्री मेदवेदेभले अमेरिकाले परमाणु वार्तालाई बहाना बनाएको आरोप लगाएका छन्। रूसको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै राजनैतिक तथा कूटनीतिक समाधानको मार्ग हुँदाहुँदै सैन्य कारबाही गर्नु गैरजिम्मेवारी कदम भएको जनाएको छ। रूसले शान्तिपूर्ण समाधान खोज्न सहयोग गर्न तयार रहेको दोहोर्याएको छ। Iran, Israel, Iraq, Jordan, Qatar, Bahrain, Kuwait, संयुक्त अरब इमिरेट हवाई क्षेत्रहरू बन्द गरेका छन्। यसले विश्व उडान नेटवर्कमा ठूलो अवरोध सिर्जना गरेको छ। एयर इन्डियासहित विभिन्न एयरलाइन्सले उडान रद्द गरेका छन्। काठमाडौँबाट दोहातर्फका लागि उडानहरू समेत स्थगित भएका छन्। इजरायलको तर्क, इरानको आणविक क्षमता रोक्नु आवश्यक। अमेरिकाको रणनीति, क्षेत्रीय शक्ति सन्तुलन कायम गर्नु। रुस इरानको आरोप, सत्ता परिवर्तनको गुप्त उद्देश्य। यो द्वन्द्व केवल दुई देशबीचमा सीमित छैन। यो शक्ति सन्तुलन, ऊर्जा सुरक्षा र विश्व अर्थतन्त्रसँग जोडिएको छ। यदि रुस प्रत्यक्ष रूपमा संलग्न भयो भने यो क्षेत्रीय युद्ध विश्व युद्धको सङ्केत बन्न सक्छ। मध्यपूर्वको आगो केवल सीमित भूभागमा सीमित छैन। यसले विश्व अर्थतन्त्र, अडान, कूटनीति र सुरक्षामा प्रत्यक्ष प्रभाव पारिरहेको छ। युद्धको धुवाँ अझै बाक्लिँदैछ। प्रश्न एउटै छ, के कूटनीति जित्छ कि युद्ध?